नमस्कार, इन्द्रबहादुर खत्री। म विश्वामित्र गणेश माध्यमिक विद्यालयको शिक्षक र टिपिओसँग हाम्रो विगत 12-13 वर्षभन्दा अगाडिदेखिको चाहिँ सहकार्य विद्यालयमा विभिन्न परिवेशमा विद्यार्थीहरूमा विविध खालका समस्याहरूका बारेमा टिपिओबाट आउनुभएका मनोविदहरूले यो विद्यालयमा कार्यक्रम सञ्चालन गर्नुभयो।
क्लासरुममा एकैचोटि चिच्याउने र आफ्नो हातले चाहिँ बेन्चहरूमा बेस गरी हान्ने होइन। अनि कोही कोहीलाई चाहिँ फेरि अब बस्दा बस्दाखेरि नै एकैचोटि ढल्नु भएर एक ठाउँमा मात्रै हेरिराखेर अनि आँसुहरू झारेर बस्ने होइन, पुरा बेहोसै भएको जस्तो गरेर अब त्यस्तो खालको पनि देखाएको थियो होइन। कोही कोही चाहिँ धेरै नै रुने, धेरै रुने, धेरै कराउने, कोहीले चाहिँ भित्ताहरूमा धेरै हान्ने, त्यस्तो खालको चाहिँ रूपान्तरित विकृतिको यो लक्षणहरू देखेको थियो। र सँगसँगै अब बच्चाहरूलाई यो पढाइको सबैको टेन्सनहरू भएर चाहिँ उहाँहरूको तनाव होइन, डर, चिन्ता, अब पछि गएर फ्युचरको चिन्ताहरूदेखि लिएर सबै खालको चाहिँ समस्याहरू देखिएको छ, लक्षणहरू जुन देखिएको छ। र सँगसँगै यो आत्महानिको सोचाइहरू आउने समस्या पनि एकजनालाई चाहिँ देखिएको थियो होइन।
कार्यक्रमको असर राम्रै भयो, प्रभावकारी रूपमै त्यो कार्यक्रमलाई देखियो र यस कार्यक्रम पश्चात विद्यार्थीहरूमा चाहिँ बिना डर त्रास आफ्ना भनाइहरू राख्न सक्ने, गृह कार्य गर्ने र विद्यार्थीहरू दिनौँ विद्यालय आउने भएका हुनाले अभिभावक पनि खुसी छन् र हामी पनि खुसी छौँ।
अनि मलाई चाहिँ काउन्सिलले गर्दा चाहिँ एकदम धेरै नै मलाई फाइदा भयो। यसले गर्दा चाहिँ मलाई खुलेर बोल्ने, मनको कुरा बुझ्ने अनि व्यक्त गर्नलाई मलाई एकदम सहायता भयो। मलाई चाहिँ बुझ्ने, सुनिदिने कोही हुनुहुँदो रहेछ। म एक्लो रहेनछु यो दुनियाँमा। मैले सोचेको थिएँ कि म एक्लो छु, मलाई बुझ्ने कोही छैन, तर मनको कुरा बुझिदिने पनि कोही हुनुहुँदो रहेछ।
यदि यहाँहरूलाई पनि तपाईँहरूको परिवार, छिमेक, आफन्त, इष्टमित्र र आफ्नो बालबालिका कोही यस्तो मनोसामाजिक रूपमा समस्या छ भने टिपिओको हेल्पलाइन नम्बर १६६० ०१० २००५ र यदि यहाँहरूलाई आवश्यक पर्यो भने बालबालिका सम्बन्धी १०९८ १०९८मा सम्पर्क गर्न सक्नुहुन्छ र यसमा सम्पर्क गरे बापत पैसा तिर्नु पर्दैन, यो चाहिँ निःशुल्क भएको म जानकारी गराउँछु। धन्यवाद।